सम्पूर्णलाई नमस्कार। आज हामी रामलीला कृष्णलीला परिवार बालुन समाज बेसर नगरपालिका वडा नम्बर 6 सारिङ लमजुङका रामलीला कृष्णलीलाका खेलाडी दाजुभाइहरूको तर्फबाट र म अध्यक्ष मोहनबहादुर खत्रीको हैसियतले बोल्दा हाम्रो यो बालुने भाषामा जो हामीलाई चाहिँ बोलाएर खेलाउनुहुन्छ उहाँलाई चाहिँ एकदम धर्मात्मा भनेर चाहिँ भनिन्छ, त्यसरी खेलिन्छ। जो हाम्रो धर्मात्मा हुनुहुन्छ यो साल खेलाउने तिलकबहादुर भण्डारी चेग्ले मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9, बेलबहादुर घिमिरे बेसर नगरपालिका भाचोक वडा नम्बर 10, काजीमान अधिकारी बेसर नगरपालिका वडा नम्बर 6 सारिङ, वीरबहादुर अधिकारी बेसर नगरपालिका वडा नम्बर 6 सारिङ र गत साल खेलाउने महानुभावहरू बेसर नगरपालिका वडा नम्बर 6 बलबहादुर सोहेल, बलराम सोहेल, बेसर वडा नम्बर 6 गङ्गामाया रिमाल, बेसी वडा नम्बर 6 नारायण बहादुर अधिकारी, बेसी सहर वडा नम्बर 6 धनकुमारी अधिकारी। उहाँहरू चाहिँ यो हाम्रो बालुन भाषामा उहाँलाई हामीले धर्मात्मा भनिन्छ। उहाँहरूले चाहिँ एउटा पुण्यको काम गरेर हाम्रो यो समाजलाई चाहिँ बोलाएर 60-65 जनाको जम्मू टोलीलाई बोलाएर जो भगवान्को रामलीला कृष्णलीला देखाउनलाई चाहिँ उहाँले चाहिँ जो जमर्को कस्नुभयो उहाँहरूलाई सम्पूर्ण बालुने भाइको तर्फबाट र अध्यक्षको हैसियतले उहाँको मनोकामना पुरा होस्, भगवान्ले उहाँहरूको जीवनमा चाहिँ स्तर उन्नति छाइराखोस् र यति भन्दै र यस्ता महानुभावहरू आगामी दिनहरूमा पनि निक्लिउन् र हाम्रो यो बालुन समाज पनि राम्रोसित चलोस् यति भन्दै र हाम्रो यो मालिका पूजा गर्नुपर्छ। यो मालिका पूजा गर्दाखेरि यो हाम्रा परापूर्व हाम्रा दादा हजुरबा बाहरूको पालादेखि नै यस्तो रहेछ, जोर बोका भोग दिन चाहिन्छ भन्ने चाहिँ चरणमै छ। त्यो चरण हेरेर त्यसै किसिमले गर्दाखेरि एउटा भोग पनि गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ जम्मा आम्दानी 3,74,522 रुपियाँ हाम्रा महानुभावबाट चाहिँ हामीलाई सहयोग भएको थियो। यसमा खर्च 1,52,205बाट हामीले पूजा सम्पन्न गर्न गइरहेका छौँ र हामी यति मात्र होइन, हामीले चाहिँ यो रामलीला कृष्णलीला परिवारबाट जरुरत पर्ने ठाउँ हामी सहयोग गर्न पनि गएका छौँ। यो सीता मिजार छ बेसर नगरपालिका वडा नम्बर 6मा, मृगौला पीडित छन् उनलाई 5,000, अनि पदौँ रिमाल उसको चाहिँ दीर्घ रोगी छन् उनलाई 5,000 र मानव आश्रममा 5,000 र अनि एउटा अन्ध समाजको टोली चाहिँ एउटा नाचगानको लागि हामी चाहिँ वाद्यवादन किन्न आछौँ भन्दै थिए, तिनलाई पनि 500 रुपियाँ यसरी चाहिँ हामीले सहयोग गरिएको छ। र यति गरेर हामीसित 2,22,000 रुपियाँ दाम चाहिँ हाम्रो चाहिँ आम्दानी भएको छ। आगामी दिनमा यस्तै भक्तजनहरू चाहिँ हामीले चाहिँ धर्मात्माहरू चाहिँ मिलिराखुन् र हामीले यो पुण्यतिथिमा काम लाग्न सकौँ र हाम्रो यो बालुने भाइको तर्फबाट धेरै धेरै हार्दिक यो सम्पूर्ण सुन्ने लमजुङवासी बा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति पनि भगवान्प्रति चाहिँ राम्रो एउटा भावना छाइरहोस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय श्री राम।
जय श्री राम।